छौ, हिँड छिटो, लेट भयो आज स्कुल।
आउँदैछु आशा, ल हिँड हिँड हिँड, जम ढिलो भयो है आज त।
अनि के
हिँड ल हिँड।
हिजोको फोटो हेर्नु भयो फेसबुकमा मैले पोस्ट गरेको थिएँ है,
हेरेको, हेरेको, कति राम्रो आएको थियो।
कति धेरै भ्युज पुगिसकेछ, कति लाइक कमेन्ट आएको छ है।
मैले पनि पोस्ट गरेको थिएँ आशा।
ए हो, रोक्नु न, के को नोटिफिकेसन आएको छ है?
खोइ हेरौँ। ए अहिले आइरहन्छ कि यस्तै हो हिँड। कति चलाउँछौ मोबाइल तिमी?
हिँड्नु, धेरै आज लेट भयो।
ल हिँड, जम जम ढिलो भयो, ल हिँड।
उसको रहेछ त मेरै छैन। हे पशु मोतीनाथ के हो? ओ भाल ब्रह्मचारी मार्ने यो क्या हो? गाउँघरमा जम्मै छ यति, अब बोल्न जाने नि के बोल्ने, बोल्ने ढङ्ग छैन। बोलियो भने अब उसले पिट्छ उसले पिट्छ। ल अब फेसबुक चलाउने के चलाउने हो? यो को रहेछ कि राम्री फेरि को हो? ल ओ यो त आशा पो रहेछ आफ्नो गाउँले केटी। ल यसलाई अब 2-3 दिन पहिला अगाडि मेसेज गरेर रिप्लाई गरेन, अब फेरि मेसेज गर्दै रिप्लाई गर्छ कि गर्दैन। बरु एउटा नयाँ नयाँ एप्स आएको के हो जान्न त जानिन्न, अलि फोटो सोटो काट्ने, टाउको साउको उडाउने, हाल्ने, बनाउने, जोड्ने के हो? यसको फोटो बनाएर भाइरल गर्नु पर्यो कि क्या हो? नाइ भाइरल अहिले नाइ। ल यसको फोटो काटेर ल यसलाई एडिट गरेर म गरेर राखेको छु। अब यसलाई के गर्ने? ल एकचोटि उसलाई पठाएँ। अब यो पठाइसक्यो किन नबोल्ने त बोल्छ, उसलाई बोल्ने नै पर्यो। फोटो देखेर त्यो बोल्छ, बोलोस्।
आज स्कुलमा कति रमाइलो भयो है कलेजमा।
हो त, कति रमाइलो भयो आज, कस्तो राम्रो रमाइलो।
ए फेरि नोटिफिकेसन आयो मेरो त, कति आइरहेछ
कसले हो र?
खोइ हेर्नु न, आउँदै गरिरहेछ कि अस्ति नैबाट।
ए ल यस्तो म्यासेज आइरहन्छ, ल हिँड छिटो। कति चलाउँछ मोबाइल? कलेज जाँदा पनि चलाउँछ, आउँदा पनि चलाउँछ, धेरै चलाउनु हुन्न क्या मोबाइल। बाई आशा। होइन यो आशालाई किन बाई, किन छुट्टिँदाखेरि सधैँ बोल्थ्यो हाँस्थ्यो, किन होला अचेल के भएछ आशालाई? 2-3 दिन भयो यसरी किन यसो चिन्तित देखिन्छ, किन होला, के भएछ पनि आशालाई?
आज त यो केटी त नबोली नबोली पसी। के भयो नानी? नानी छोरी के भयो के भयो?
हजुर मम्मी, केही भएको छैन मम्मी, म धेरै थाकिसकेछु आज।
होइन केही न केही त भएछ। सधैँ आउँदाखेरि मम्मी मम्मी भन्दै बोलाउँदै पस्ने मान्छे हो, आज बोल्दै बोलेन। केही न केही त भएछ, तिमीलाई निराश पनि देखेको छौ। भन न के भएछ मलाई भन्न हुन्छ नि त, म तिम्रो आमा होइन र भन्न पर्छ। भन न भन,
मम्मी एउटा कुरा भन्छु, नरिसाउनु होला ल।
भन न भन के भएछ आफ्नो।
हेर्नु न आज मसँग के भइरहेछ कि अस्ति नैबाट फोटो मेरो एडिट गरेर खोइ कसले पोस्ट गरिरहेछ, अनि नराम्रो नराम्रो मेसेज गरिरहेछ। हेर्नु न हजुर आफै हेर्नु के के भइरहेछ मेरो मोबाइलमा।
खै खै खै,
म केही गरेको छैन मम्मी।
ए भगवान्, नाम पनि छैन, आइडी पनि छैन, राम्रो नाम पनि लिए छैन, नम्बर पनि छैन। तँलाई मैले मोबाइल नचला भन्छु कि मोबाइल नचला भन्छु, पढ पढ भन्छु, खालि मोबाइल खालि मोबाइल, जतिखेर पनि मोबाइल। पढाइमा ध्यान दिने होइन, मोबाइल हेर्दै एक्लै बसेको बेला छोरी पढे भन्छु मैले, खालि मोबाइल हेरेर बस्छ। के हो के हो यो? ल जे भयो भयो, अब चिन्ता नमान, भोलि स्कुलमा गएर सरलाई भेटेर कुरा राखौँला यो सम्बन्धी। मलाई पनि राम्ररी थाहा छैन, जाउँला भोलि स्कुलमा। अहिलेलाई खाजा खा, चिन्ता नमान, खाजा खा ल, खाजा खान हिँड है।
गरेको हेर्नु, यो गार्जेनहरू यति खतम छन्, स्कुलमा बोलाउन पर्यो भने उनलाई पहाड चढे जस्तो हुन्छ। कति बोलाउँदा पनि आउँदैनन्। 4-5 दिन भइसक्यो बोलाएको, अझसम्म आइपुगेको छैनन्। खै के खोज्छन् कुनि बालबच्चालाई, यस्तो के छ कसो छ भन भन्ने छैन। कुर्दा कुर्दा पनि अब यो क्लास पनि जाने बेला भइसक्यो, कतिखेर आउँछन् खै।
ओहो नमस्कार सर, नमस्कार नमस्कार नमस्कार।
ए हजुर नमस्कार नमस्कार। हजुर बस्नुहोस् बस्नुहोस्। हजुरलाई कुर्दा कुर्दामा कति गाह्रो भइसक्यो यहाँ।
ए सर, घर आएपछि कामहरू त्यस्तै हुन्छ, हिँड्नै नभ्याइने।
यो तपाईँको छोरीको बारेमा यस्तो कुरा गरौँ भनेको, यो 3-4 दिन भयो स्कुलमा अब राम्रोसँग नपढ्ने, टोलाइराख्ने, घरमा के झगडा सगडा परेको थियो कि के छ?
हजुर, घरमा पनि 2-3 दिनदेखि धेरै निराश भएछ, यो राम्रोसँग खाना पनि नखाने, बोल्दा पनि नबोल्ने गरेछ। यो मोबाइलमा के के आयो के के भयो भन्दै थियो, त्यही भएर हजुरलाई चाहिँ भेट्न आएको सर हामी त अहिले।
हो नानी, के छ त्यस्तो?
खोइ सर मलाई पनि केही थाहा छैन कुन मान्छे हो मेरो फोटोहरू एडिट गरेर पठाइरहेछ, भनिरहेछ बोल्दैनौ भने तिम्रो फोटो भाइरल गरिदिन्छु, यो गरिदिन्छु भनेर यस्तो यस्तो भनिरहेछ।
तिम्रो चिनेको साथीहरू हो कि के छ?
नाइ चिनेको होइन सर मेरो, म चिन्दैन उसलाई।
ल ठिकै छ, अब त्यस्तो आछ भने नातिकन गर, अब यो कसैको अनुमति बिना फोटो एडिट गर्ने, पठाउने, सेयर गर्ने भनेको यो चाहिँ कानुनी अपराध हो। यो अब यसलाई सबै सेभ गरेर राख। हामी यसको लागि चाहिँ अब सम्बन्धित निकायहरूमा, प्रहरीमा, हाम्रो यो पालिकाहरूमा न्यायिक समितिहरू छन्, त्यहाँ जाउँला, त्यहाँ गएर अब उजुरी गराउँला। अब हजुर के छ, हजुर गर्न सक्नुहुन्छ कि?
सर हजुरलाई चाहिँ सहयोग माग्न आएको सर, प्रहरीमा उजुरी गर्न हजुर पनि सहयोग गरिदिनु। हजुर पनि हामीसँग हिँड्नै पर्छ सर, हिँडिदिनु। मैले त्यति जान्दैन सर।
ल हुन्छ, जाऊँ न त, त्यहाँ गरौँ ल।
हजुर पनि हिँडिदिनु सर।
हजुर नमस्कार।
नमस्कार सर, नमस्कार नमस्कार।
हजुर धन्यवाद। हजुर समक्ष हामीले एउटा सानो समस्या लिएर आएको थियौँ। अब यो नानीको मोबाइलमा अब नचाहिँदो मेसेजहरू, फोटोहरू चाहिँ अब अन्जान नम्बरबाट आइरहेको छ। अब यसको केही उपायहरू छ कि हजुर समक्ष त्यो निवेदन दिन आएको हामीहरू।
ए हजुर, कहाँदेखि होला सर?
हामी चाहिँ अब यही वार्ड नम्बर 12बाट हो,
ए नानीको शुभ नाम के पर्यो? आशा हो। कति क्लासमा, कतिमा पढ्ने नानी? 11मा हो। हजुर को पर्नुभयो?
म नानीको आमा हो।
हजुर।
म उहाँको शिक्षक हो।
ए अनि कहिलेदेखि नानी यस्तो भइराखेको?
अस्तिबाट आइरहेछ।
अस्तिदेखि। अनि चिनेको मान्छे हो कि नचिनेको, के कस्तो हो?
नाइ, म चिन्दैन।
कतै साथी हो कि यसो आफूसँगै पढ्ने साथी त होइन नि?
नाइ नाइ, कोही छैन।
हुन्छ सर, यस्तो केसहरू होइन अब कार्यालयमा आइराखेको पनि छ। यो लैङ्गिक हिंसा विरुद्ध नै पर्छ होइन। अब कसैको नचिनेको मान्छेले फेक आइडी गराएर यस्तो ब्ल्याकमेल गर्नको लागि यस्तो केसहरू हाम्रो कार्यालयमा आइरहेको पनि छ। यसको लागि हामीले जति सक्दो छिटो अनुसन्धान गरेर यसलाई हामीले
त्यही आशै बोकेर आएको छ म्याडम।
हामी त्यही आश छ। अब यो आएदेखि नि अब पढाइमा त्यति ध्यान दिएको छैन, अब मानसिक तनाव धेरै भइरहेको छ।
यसलाई चाहिँ कसरी हुन्छ, यस्तो गर्न भएन नानी होइन, यस्तो गरेर हुन्न।
लिएर बसेछ, खाना पनि खाँदैन।
जे होस् तिमी सही ठाउँमा आइपुगेछौ। शिक्षक तिमीले पढ्ने आफ्नो मम्मीलाई एउटा साथीको रूपमा भनिछौ, आफ्नो सरलाई टिचरलाई भनिछौ, यहाँसम्म आइपुगेछौ। अब तिम्रो आफ्नो सुरक्षा राम्रोसँग हुन्छ भने ढुक्क भऊ, केही हुँदैन। उसले जे गरे पनि त्यो नोटहरू राख्दै गर। हामीले यसलाई चाहिँ माथि सरसँग कुरा गरेर हामीले हजुरहरूलाई जति सक् हुन्छ सम्पर्क नम्बर छोडेर जानुहोस्। यसको लागि फेरि पनि तपाईँहरूलाई फोन कल आओस्।
म अभिभावक यो के अरे 98044584।
हुन्छ हुन्छ, अहिले आयो गरौँ फेरि
हस् हस्, धेरै आशा गरेछ हजुरहरूसँग।
ल होइन नि, ल त्यो गर्ने होइन है।
त गर्यो सर यहाँ मात्रै, अरू पनि कतै यो न्यायिक समितिहरू अथवा कतै कुनै उजुर बाबुजुर गर्ने हामीले न्याय पाउने जस्तो ठाउँ कतै छ भने हजुरलाई थाहा छ भने भनिदिनु न हामी।
अब पालिकामा अब न्यायिक समितिहरू हुनुहुन्छ के अरे, अब त्यो पालिकामा पनि जाने हो कि एकचोटि?
हजुर हजुर, जाम सर जाम, एकचोटि गएर त्यहाँ पनि यसो हाम्रो गुनासो राखौँ, हाम्रो पीडा व्यथाहरू।
अन्त हो भाइ, के चाल खबर तिम्रो?
ल ठिकै छ, अब त्यहाँ गएर गरौँ के अरे, के कसो हुन्छ त्यहाँबाट पनि अब केही समाधान निस्किन्छ कि।
अरे यार, कहाँ घुम्न जाने हो र के को घुम्न?
त्यही आशा बोकेरै आएको सर, धेरै पीडामा पाऱ्यो यो छोराछोरीले गर्दा पनि।
को रहेछन् अब जान्छु घुम्न। ल ल, अस्ति उसलाई हालेको थिएँ। ल ल ल ल, राख। अस्ति आशालाई भिडियो पठाएँ, रिप्लाई फेरि गरेन। अब उसलाई त यसरी मान्नेवाला छैन, आफ्नो रूपको घमण्ड बढी देखायो उसले, बडा इग्नोर गरी। अब उसलाई पनि म भाइरलै पारिदिन्छु, सोसल मिडिया जे जे गर्नु पऱ्यो भाइरल पारिदिन्छु उसलाई। अब एडिट गर्न त यता उता मुख देखाउन लागि उसलाई छोड्ने छैन। अब मैले बोलिनँ, अरूसँग बोल्छ मसँग बोलेन, अब रोक उसलाई। ल पारेँ उसलाई।
हजुर हजुर नमस्कार।
नमस्ते नमस्ते नमस्ते, बस्नु बस्नु बस्नु। हजुरहरू के कामले आउनुभएको यहाँ? केही समस्या?
अब हजुर यहाँ एउटा नानीलाई सानो समस्या परेको थियो। अब उसको मोबाइलमा चाहिँ अब नचाहिने मेसेजहरू, फोटोहरू आइरहेको छ, त्यसले गर्दा उसलाई मानसिक पीडा धेरै भइरहेको छ।
हजुर
अब न्यायिक समितिमा सुन्दैछु कि धेरै अब न्यायहरू पाइन्छ।
हजुर हजुर
अब हजुरको के छ प्रक्रियाहरू यसो बुझौँ भनेर हो।
त्यो हाम्रो उजुरी यहाँ पनि लेखिदिनु, हामीलाई कता कता जाने कसो गर्ने केही थाहा नभएर यहाँ आएको सरले भनेर।
हजुर
म नानीको आमा हो।
हजुर। ल ठिक छ, हजुरहरूको कुरा मैले सबै बुझेँ। आजभोलि यो घटनाहरू पनि बढ्दो गइरहेको छ। 2-4 दिनदेखि झन् यस्तो घटना आइरहेको छ। हामी थियौँ पनि यसको यो समस्याको समाधान पनि हामी गरिरहेछौँ।
हाम्रो टिमले मिलेर सबै यसको चाँडै नै समस्या समाधान गरिरहेछौँ। यो आजभोलि धेरै अरूलाई मानसिक तनाव दिने, अरूलाई ब्ल्याकमेलिङ गर्ने, यस्तो हिंसा गर्ने धेरै घटिरहेको छ।
हजुर हजुर
हजुरहरू आत्तिनु पर्दैन।
हजुर
यसको चाँडै हामी समस्या समाधान गर्छौँ।
हजुर।
हजुरहरू आफ्नो सम्पर्क नम्बर दिनु होला।
टिप्नु, म अभिभावक हो, 98045845।
हस्, यो भयो भने हजुरलाई सम्पर्क गर्छ।
ल हस् हजुर, हामी धेरै आशावादी छौँ एक समाधान होला भनेर।
हस् हस्, नमस्कार।
हस्, नमस्कार।
भाइ के छ, कहाँ छौ तिमी?
हजुर जाने भयो।
अहिले आउँदै गर्छौँ हामी पनि।
हजुरले पठाइदिनु लोकेसन।
ल ल,
हजुर हजुर, हस् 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 हस्, जाने भयो सर, हस् हस्। हेलो भाइ, के छ हालखबर? ठिक छ? कहाँ तिम्रो गाउँ कता हो? यतै हो?
गाउँघर त भयो यहीँ हो।
यहीँ हो, यहीँ वरिपरि नै हो घर?
हजुर यहीँ हो, घर पनि यहीँ रहेछ।
तिम्रो घर के, तिम्रो बस्ने घर यतै हो?
यहीँ घर हो।
ए ए, ठिक छ। यसो बसेर कुरा गर्न मिल्छ?
मिलिहाल्छ नि, किन नमिल्ने।
ए, अनि कति क्लासमा पढ्ने तपाईँ?
म 12मा पढिरहेको,
स्कुलमा? कुन स्कुलमा?
यहीँ सयपत्रीमा।
ए, अरू केही त थिएन, एउटा नम्बर थियो, तिमीलाई सोध्न मिल्छ कि जस्तो लाग्यो मलाई। यो नम्बर चिने हौ? मेरो साथीहरूको यो साथी हो।
यो नम्बर त मेरै रहेछ, कसरी भन्ने यो मेरो नम्बर हो? होइन होइन, चिनाइन यो नम्बर।
ल,
न न मेरो होइन, ए मेरो होइन, होइन त्यो, होइन त्यो नम्बर होइन त्यो, म चिने होइन कि त्यो।
किन त्यसरी तर्सिएछ? सोध्न नपाउँदै तर्सिएछन्। चिनेकै छैन?
अँ चिनाइन त्यो,
यसो कल गरेर हेर त त्यसो भए।
अँ खै चिनाइन म।
खै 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 हेर, ल्याउ त ल्याउ हेर।
होइन यो रङ नम्बर हो कि रङ नम्बर?
यहाँ ल खोल त, ल खोल भने फेरि तिमीलाई भर्खर नम्बर आयो नि, यहाँ ल खोल न, मैले भनेको मान।
ल अरूको प्राइभेसी किन चाहियो? अँ होइन त्यो
आशा
त्यो खोल्न पाइन नि
फेरि हान यो चुप लाग, चुप लाग।
होइन
यो यहाँ हेर, यो आशा को हो?
साथीले पठाएको, श्यामेले पठाएको,
को हो यो आशा भनेको?
यो गाउँले त बहिनी हो
अब फेरि
होइन, बहिनी हो कि बहिनी हो?
को बहिनी ल भन्, मैले पत्ता तिमीलाई पक्रिसकेँ। हेर, तिमी भनेको यति कर्दार, नेपाल आफ्नो देशको कर्दार हो कि होइन भन त? मैले यो तिम्रो सब देखिसकेँ। तिमीले यो फेक आइडी बनाएर यो आशालाई किन कसले गरे त ल भन?
यो मैले गरेको होइन, त्यो साथीले गरेको हो।
को साथीले गरे?
त्यो त मलाई त्यो
झुट नबोल, एकदम झुट नबोल, जे हो सही कुरा भन। तिमीले के कारणले गरेको ल भन? यो आइडी फेक आइडी गराएर किन बोलेको ल भन?
त्यो त्यसै एकछिन रमाइलो गर्नको लागि होइन, जानेर गरेको होइन, त्यो रमाइलो गर्नको लागि गरेको हो।
होइन, रमाइलोको लागि, रमाइलोको लागि तिमी उठ ल। रमाइलोको लागि तिमीले अहिले यो लैङ्गिक, यसमा यो लैङ्गिक हिंसा भनेर चिनिन्छ, थाहा छ कि छैन?
थाहा
तिमीले अहिले यो हुने नहुने message, number, ID, fake ID गरेर तिमीले यो गरेर आफ्नो भविष्य पनि बिग्रेर अर्काको छोरीको पनि भविष्य बिगार्ने तिमी चाहन्छौ? चाहन्छौ कि चाहन्नौ?
जानेर गरेको होइन त्यो हो।
ल, जानेर नगरेको भयो। आजदेखि आइन्दा, आज 16 दिने अभियान यो लैङ्गिक हिंसाबाट तिमीले आजदेखि मैले यो अब कसैलाई पनि हिंसा हुन पनि दिन्न, म पनि गर्दिनँ भनेर तिमीले बाचा गरेर हामी सबै मिलेर यसलाई अगाडि बढ्नेछौँ र कहिले पनि हामीले हिंसा गर्ने छैनौँ भनेर तिमीले कसम खाएर अथवा छातीमा हात राखेर एकदम गर्ने कि नगर्ने? ल, हामी साथमा साथ गरेर हिँड्न पर्ने भयो बाबु।
अब त्यस्तो केही साथ दिन्छु, अब आइन्दा त्यस्तो गल्ती गर्दैन म।
यसो गरेर जे गर्ने गऱ्यो अबदेखि आइन्दा।
मलाई केही नगर्नु होला, म जानेर गरेको होइन, अब आइन्दा गल्ती पनि गर्ने छैन।
हजुर सर, हजुर। त्यो मान्छेलाई उ भयो, यहाँ हामी मिलाउँदैछौँ, केस मिलाउँदैछौँ सर। ठिक छ, त्यो मान्छेलाई चाहिँ हामीले पक्रेका छौँ, अब हुन्छ मिलाउँदैछ सर। हवस्। अब ल तिमी हामी सबैजना मिलेर यो 16 दिने अभियानलाई लैङ्गिक हिंसाबाट हामीले यो लैङ्गिक हिंसा गर्ने पनि छैनौँ र गराउने पनि छैनौँ भनेर हामी सबै मिलेर गर्नेछौँ भन्दै जाँदै गर्दै तस हामीले एउटा
ठिक छ, साथ।